नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्छु कार्यक्रम हामी कहाँ छौँ। म कार्यक्रम प्रस्तोता विश्वास आचार्य। आज पनि हामी एउटा यो एपिसोडमा अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी आज अलि फरक ढङ्गबाट कहिले गीत सङ्गीतका कुराकानी, कहिले राजनीतिक कुराकानी, कहिले विभिन्न खालका समाजमा घटेका कुराकानीहरूलाई हामी यसरी प्रस्तुत गर्दै आइरहेका छौँ। आज भने आज एउटा पवित्र काम पुस्तक भन्ने बित्तिकै यहाँहरू सबैले पुस्तकभित्र के के कुराहरू अट्छन्, पुस्तकभित्र के के कुराहरू लेखिएका हुन्छन् भन्ने गर्दाखेरि तपाईँहरूलाई मैले बताउँछु, पुस्तकभित्र स्पेसल ज्ञानका कुराहरू लेखिने गर्छन् अथवा अन्य कुराहरू पनि यहाँहरूमाझ प्रस्तुत हुने गर्छ। आज भने म हाम्रो स्टुडियोमा मैले निम्ताएको छु नेपाल पुस्तक तथा स्टेसनरी माहासंघ काठमाडौँका पूर्व अध्यक्ष तथा केन्द्रीय एसोसिएट सदस्य महेस शर्मासँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। यहाँलाई मैले कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद विश्वास सर। यहाँले मलाई यो हामीले भन्ने गर्छौँ सात समुद्र पारी भने चाहिँ जापान आएको यो समयमा, म टोकियोमा भएको समयमा यहाँले अत्यन्तै व्यस्त समयका बिचमा यहाँले आफ्नो पनि समय मिलाएर र मलाई यहाँको स्टुडियोमा बोलाउनु भयो र मेरा केही कुराहरू राख्ने जुन प्लेटफर्म प्रदान गर्दै हुनुहुन्छ, यसको लागि म आभारी छु र यहाँको गोर्खाली भोइस तथा यो कार्यक्रम सबै सञ्चालक टिमलाई मेरो सफलताको फेरि पनि शुभकामना।
हजुर, धन्यवाद। सर्वप्रथम तपाईँलाई जापानमा स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँहरूले।
तपाईँ एउटा युवा व्यवसायी हुनुहुन्छ, एउटा पूर्व अध्यक्ष भनौँ, एउटा पुस्तक व्यवसायी जुन महासङ्घको एउटा काठमाडौँमा बसेर, काठमाडौँ एउटा मुटु मानिन्छ, काठमाडौँ बसेर तपाईँ एउटा सम्पूर्ण साझा सङ्गठनलाई एउटा नेतृत्व गर्दै आज फेरि पनि वैदेशिक भ्रमणको सिलसिलामा जापानमा हुनुहुन्छ।
हजुर,
जापानमा विभिन्न ठाउँमा घुमिरहनु भएको छ, विभिन्न कुराहरूको अध्ययन गरिरहनु भएको छ। यहाँलाई स्वागत छ नि। अब मैले विशेष त तपाईँ एउटा युवा व्यवसायी हुँदै गर्दाखेरि तपाईँ जापान आउनुभएको छ, जापान घुम्दै गर्दा तपाईँले यहाँको परिवेशलाई कसरी निहाल्नुभयो सुरुवात?
साँच्चै पनि विश्वास सरले एकदम राम्रो प्रश्न उठाउनुभयो। हामी नेपाल एक किसिमले विकासको चरणमा बिस्तारै प्रवेश गरेको राष्ट्रबाट जापान जस्तो विकासको उच्चतम प्रयोग गरिसकेको राष्ट्रमा भ्रमण आउनु आफैमा पनि एउटा यो चुनौतीपूर्ण कुरा पनि हो र जापानका उन्नति, प्रगति र यहाँका विकासका नमुनाहरू इन्फ्रास्ट्रक्चरको सन्दर्भमा भन्नुहोस् या शिक्षाको सन्दर्भमा भन्नुहोस् या स्वास्थ्यको सन्दर्भमा भन्नुहोस्, बाटोघाटो, वृद्ध वृद्धाको लागि चाहिँ विभिन्न किसिमका प्याकेजहरू, यी सबै कुराहरू मैले गहिराइमा पुगेर अध्ययन गरेँ र यहाँ सबै कुराहरू हेर्दाखेरि यो साँच्चीकै यो म केही समय अगाडि युरोप पनि गएको थिएँ। यो युरोपमा भन्दा पनि केही कुराहरू अझ पृथक रूपमा जापानले चाहिँ विकासको कुरालाई सर्वाङ्गीण विकास भन्छ, सबै किसिमको विकासलाई अगाडि बढाएको हामीले पायौँ र हामी यो जापानको प्रगति उन्नति देखेर अत्यन्तै लालायित भयौँ। हाम्रो देशमा पनि त्यस्तो हुनुपर्छ भन्ने हामीलाई लाग्छ। अब बिस्तारै त्यो होला भन्ने आशा गरौँ।
पक्कै पनि अध्ययन भ्रमणमा हुनुहुन्छ, यहाँका सिकाइहरू, यहाँका देखाइहरूले नेपालमा तपाईँ एउटा पुस्तक व्यवसायी पनि हुनुहुन्छ, त्यहाँबाट यी देखेका कुराहरूलाई पुस्तकमा समेट्नुहुनेछ भन्ने आशा गर्दै म आज विशेष त म अलिकति फरक ढङ्गबाट म जुन तपाईँको व्यवसायसँगै केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्छु। यो महासङ्घको स्थापना कहिले भएको थियो बताइदिनुहोस्।
हाम्रो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको स्थापना 2062 साल पुसको 28 गते हाम्रो महासङ्घ स्थापना भएको थियो। तर त्योभन्दा अगाडि पनि हाम्रा पुस्तक व्यवसायी साथीहरू पुस्तकसित सम्बन्धित, स्टेसनरी व्यवसायसित सम्बन्धित, मसलन्द व्यवसायसित सम्बन्धित साथीहरू गोलबन्द हुनुहुन्थ्यो र जिल्ला जिल्लामा छुट्टै हाम्रो सङ्गठन थियो।
हजुर
पुस्तक व्यवसायी सङ्घ भनेर विभिन्न जिल्लामा जिल्लाको नामबाट सङ्घहरू थिए, जस्तो काठमाडौँ पुस्तक व्यवसायी सङ्घ, कास्की पुस्तक व्यवसायी सङ्घ, चितवन पुस्तक व्यवसायी सङ्घ भनेर यसरी विभिन्न जिल्लामा पुस्तक व्यवसायीहरू हुनुहुन्थ्यो, गोलबन्द हुनुहुन्थ्यो।
हजुर।
तर महासङ्घको रूपमा एकाकार भएर एउटा महासङ्घको छाता सङ्गठनको रूपमा छत्र छायामा महासङ्घलाई चाहिँ सिङ्गो महासङ्घलाई अगाडि बढाउने क्रममा चाहिँ 2062 सालबाट हामी महासङ्घ आबद्ध भयौँ र देशैभरिका व्यवसायी साथीहरू महासङ्घमा अहिले आबद्ध भएर अगाडि बढ्नु भएको छ।
जुन फरक फरक जिल्ला जिल्लामा जुन फरक फरक ढङ्गबाट सञ्चालन भइरहेको छ विभिन्न भनौँ न व्यवसायहरूले, यो केन्द्रीकृत गर्दै महासङ्घै गठन गर्नुपर्ने यसका उद्देश्य के के छन्, के के थिए, थोरै राखिदिनुहोस्।
हो, अब पक्कै पनि एउटा महासङ्घ स्थापना हुनको लागि या महासङ्घ चाहिँ सशक्त भएर अगाडि बढ्नको लागि त्यसमा चाहिँ व्यवसायी साथीहरूको ठुलो मात्रामा सहयोग पनि आवश्यक छ र इन्भल्भमेन्ट, त्यसमा चाहिँ सहभागिता पनि आवश्यक छ।
हजुर
त्यो ठानेर हाम्रा अग्रजहरूले, त्यतिखेर हाम्रा अग्रजहरू जसले महासङ्घको स्थापना गर्नुभयो, जसले महासङ्घको स्थापना कालमा बसेर काम गर्नुभयो, उहाँहरूले के सोच्नुभयो भने हामी छुट्टा छुट्टै जिल्लामा आखिर एउटै प्रकृतिको व्यवसाय गर्ने व्यवसायी साथीहरू हामी छुट्टा छुट्टै काम गरेर भन्दा हामी सबैजना गोलबन्द भएर एउटै व्यवसाय गर्ने साथीहरूको बिचमा एकता कायम गरेर एउटै इस्युमा चाहिँ हामी संयुक्त रूपमा चाहिँ राज्यसित चाहिँ लिनुपर्ने लड्नुपर्ने कुराहरूमा पनि हामी एक गोलबन्द भएर अगाडि बढ्यौँ भने हामीले छिटो उपलब्धि हासिल गर्न सक्छौँ। र भाइचारा सम्बन्ध विकासको सन्दर्भमा होस् या व्यावसायिक एकताको विकास सन्दर्भमा होस् या शैक्षिक गतिविधि गर्ने सन्दर्भमा होस्, विभिन्न खालका कार्यक्रमहरूमा पनि एउटा महासङ्घले गर्ने निर्णयले देशैभरि तरङ्ग जाने, देशैभरि प्रभाव पर्ने हुनाले हाम्रा अग्रज व्यवसायी अग्रज सरहरूले महासङ्घको परिकल्पनालाई चाहिँ अगाडि बढाउनु भयो र साकार बनाउनु भयो। आज हामी त्यही महासङ्घको सिपाहीको रूपमा अगाडि बढिरहेका छौँ।
जुन उद्देश्यसँग प्राप्तिको लागि सरकारलाई घचघचाउनु पर्ने अथवा विभिन्न साथीहरूलाई विमतिहरू होला नि त, भित्र पनि महासङ्घभित्र पनि विभिन्न विचारहरू आउन सक्छन्।
हो हो हो
त्यो विचारहरूलाई त्यो उद्देश्य प्राप्तिका लागि कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ?
हो, पक्कै पनि। अब महासङ्घ भन्ने बित्तिकै हाम्रा 15,000 भन्दा बढी व्यवसायी छन्। हामी देशका 68 देखि 70 जिल्लामा मोटामोटी हामी सक्रिय छौँ।
हजुर
अब महासङ्घको मुख्य उद्देश्यहरू प्राप्तिको लागि महासङ्घका नेतृत्वमा बस्ने साथीहरूले, नेतृत्वमा बस्ने अग्रजहरूले, हाम्रा अहिलेका साथीहरूले पनि ठुलो मेहनत कसरत गर्नुभएको छ। चाहे राज्यसँग लिने कुराहरू होस्, चाहे अन्य निकायहरूसँगका चाहिँ सम्बन्धका कुराहरू होस् या लाइन एजेन्सीसँगका चाहिँ कार्यक्रमका कुराहरू होस्, यसमा चाहिँ हामीले मेहनत गरेका छौँ।
हजुर,
र यो चाहिँ सिङ्गो रूपमा चाहिँ महासङ्घको एउटा अवधारणा अन्तर्गत महासङ्घको स्थापना हुँदाखेरि यसले निर्दिष्ट गरेका कार्यदिशाहरू सफलताको लागि चाहिँ हामीले त्यो दिशामा अगाडि बढ्नको लागि मात्रै काम गर्ने भएको हुनाले र कसैको व्यक्तिगत स्वार्थमा महासङ्घ नलाग्ने भएको हुनाले यसमा चाहिँ धेरै साथीहरूले महासङ्घले ल्याएका कार्यक्रमहरूलाई चाहिँ सहयोग गर्नुभएको छ र नजिकबाट उहाँहरूले चाहिँ यसलाई आफ्नो ठानेर अगाडि बढ्नु भएको छ।
धन्यवाद। तपाईँले भनिराख्दाखेरि जुन 15,000 हाराहारीमा जुन सदस्यता हुनुहुन्छ, यो चाहिँ महासङ्घमा आबद्धता हुनुको लागि यो कार्यक्रम हेरिरहनु हुने जुन व्यवसायहरू पनि हुन सक्नुहुन्छ, यो आबद्धता कसरी हुनुहुन्छ?
हो, महासङ्घ आबद्ध हुनको लागि चाहिँ हरेक जिल्लामा हाम्रो जिल्ला शाखाहरू छन्।
हजुर हजुर
जस्तो महासङ्घ चाहिँ हाम्रो केन्द्रीय महासङ्घ केन्द्रीय समिति भयो भने हरेक जिल्लामा जिल्ला शाखाहरू छन् र जिल्ला शाखाहरूमा उहाँहरूले चाहिँ गएर आवेदन दिनुभयो भने कुनै पनि पुस्तक, स्टेसनरी, मसलन्द व्यवसाय गरेका साथीहरूले, व्यवसायमा चाहिँ आबद्ध भएका साथीहरूले हाम्रा जिल्ला शाखाका चाहिँ साथीहरूलाई भेटेर या जिल्ला शाखाको कार्यालयमा गएर उहाँहरूले आवेदन दिनुभयो भने हाम्रा साथीहरूले तुरुन्तै उहाँहरूलाई सदस्यता प्रदान गर्नुहुन्छ र उहाँहरू पनि महासङ्घको एउटा चाहिँ सदस्य भएर अगाडि बढ्न सक्नुहुन्छ।
हजुर। धन्यवाद छ जानकारीको लागि। अब यति भए महासङ्घमा आबद्ध हुने महासङ्घका उद्देश्यहरू, महासङ्घमा कसरी गोलबद्ध भइरहेका छन्, केन्द्रीय सबै सदस्यहरू कति छन् भन्ने कुराहरू मोटामोटी रूपमा यहाँले बताइरहँदाखेरि यहाँको महासङ्घमा जुन जोडिने प्रक्रिया, त्यो जोडिने कसरी जोडिनु भयो, कहिले जोडिनु भयो?
हजुर, हो, म चाहिँ पुस्तक व्यवसायमा, पुस्तक तथा स्टेसनरी व्यवसायमा म सानैदेखि, मैले 53 सालमा एसएलसी दिएँ।
हजुर हजुर
तत्पश्चात म 54 सालबाट पुस्तक तथा स्टेसनरी व्यवसायमा जोडिएँ।
हजुर
मेरो दाजुहरूले व्यवसाय गर्नुहुन्थ्यो, म त्यसैमा आबद्ध भएर म अगाडि बढेँ र म इन्डिपेन्डेन्ट रूपमा मेरो आफ्नै फर्मबाट चाहिँ सञ्चालन मैले 58 सालबाट गरेँ, 2058 सालबाट।
हजुर
र एउटा पुस्तक व्यवसायी भएको नाताले, स्टेसनरी व्यवसायी भएको नाताले आफ्नो हक हितको लागि आफ्नो व्यवसायसित सम्बन्धित संस्था कहाँ छ के छ भनेर खोज्ने कुरा स्वाभाविक भयो।
हजुर हजुर
र त्यतिखेर काठमाडौँ उपत्यका पुस्तक व्यवसाय सङ्घ थियो र त्यो सङ्घमा म आबद्ध भएँ, सदस्यको रूपमा आबद्ध भएँ र 2063 सालबाट म पुस्तक व्यवसायी महासङ्घमा आबद्ध भएर म काठमाडौँ जिल्ला शाखाको सदस्यमा म प्रवेश गरेँ, कार्यसमिति सदस्यमा। त्यसपछि म अर्को कार्यकालमा सहसचिवमा चाहिँ म चुनाव लडेर जितेँ।
हजुर
त्यसपछि अर्को कार्यकालमा म उपाध्यक्ष भएँ र त्यसपछिको कार्यकाल म काठमाडौँ जिल्ला शाखाको अध्यक्ष भएँ। हुँदै आज निवर्तमान अध्यक्ष भएर पनि म पूर्व अध्यक्ष भइसकेको छु भने यता फेरि म केन्द्रको बाटोमा पनि अगाडि बढिरहेको छु। आफू लागेको संस्थामा कर्मिक रूपमा जाउँ भन्ने नै हुन्छ सबैको चाहना। म त्यसै अन्तर्गत अहिले केन्द्रीय एसोसिएट सदस्य छु।
हजुर। 2063 सालबाट काठमाडौँ शाखाको सदस्यता हुँदै, सहसचिव हुँदै, उपाध्यक्ष हुँदै अहिले पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर, कर्मिक रूपमा। हजुर हजुर।
यो दौडानमा कतिको कठिनाइहरू हुँदो रहेछ यो संस्थामा लाग्दै गर्दाखेरि?
स्वाभाविक रूपमा एउटा सामाजिक संस्थामा लाग्नु भनेको त्यहाँ हामी केही पाउनको लागि, आफ्नो व्यक्तिगत स्वार्थ पाउनको लागि हामी जाने होइन।
हजुर
हामी एउटा समाजका, यो राष्ट्रका एउटा चेतनशील प्राणी भएको नाताले हामीले समाजलाई के दिन सक्छौँ त, यो राष्ट्रलाई के दिन सक्छौँ भन्ने दृष्टिकोणले हेरेर मात्रै कुनै पनि व्यक्ति संस्थामा, सङ्घ संस्थामा अटाउन सक्छ, रहन सक्छ, टिक्न सक्छ।
हजुर।
मेरो पनि यो लामो इतिहासमा मैले कुनै पनि व्यक्तिगत स्वार्थ नराखिकन निरन्तर रूपमा व्यवसायको हकहितको लागि, हाम्रो सङ्गठनमा लाग्ने सम्पूर्ण साथीहरूको हकहितको लागि, यो क्षेत्रमा परेका चाहिँ समस्या, पिरमर्का, अप्ठ्यारा, गाह्रो साह्रो यी सबै चिजमा चाहिँ म समाहित भएर सबै साथीहरूको चाहिँ साथमा साथ लिएर अगाडि बढेको हुनाले मात्रै म यसरी कन्टिन्यू रूपमा, अनवरत रूपमा यसरी चाहिँ म रहन सकेको हो। नत्र यसमा चाहिँ एउटा व्यक्तिगत स्वार्थ अथवा आफ्नो व्यक्तिगत कामको लागि चाहिँ त्यहाँ लाग्ने मान्छे अथवा त्यसबाट व्यक्तिगत लाभ केही पनि हुँदैन। हामीले संस्थालाई दिने हो, संस्थाले दिने भनेको हामीलाई एउटा सम्मान दिने हो, संस्थाले आइडेन्टिटी दिने हो। त्यस कारणले गर्दा यसमा लाग्दा एउटा किसिमको मलाई आनन्द पनि महसुस हुन्छ। देशैभरका व्यवसायी साथीहरूसँग एकाकार हुन पाइन्छ, साक्षात्कार हुन पाइन्छ। यी यसरी आज हजुरले मलाई यो जापानको टोकियो मेरो लागि अत्यन्तै नयाँ ठाउँ हो, यहाँले बोलाउनु भयो, म आउन पाएँ, यसमा पनि म यहाँप्रति अत्यन्तै आभारी छु। यस्तै साथीहरूको एउटा चाहिँ समुदायमा हामी रमाउने भएको हुनाले मलाई महासङ्घमा अथवा सामाजिक कार्यमा लाग्दा एउटा चाहिँ पुण्य कार्य गरे जस्तो महसुस हुन्छ।
मान्छेले बाहिरबाट झ्याप्प हेर्दाखेरि त्यो पदमा गइसकेपछि यसले केही न केही लिइहाल्यो, लुटिहाल्यो अथवा केही गरिहाल्यो भन्ने कुराहरू आउन सक्छन्।
हजुर, हो
तपाईँ अध्यक्ष भइरहँदाखेरि त्यस्ता व्यक्तिहरूसँग कतिको सङ्घर्ष अथवा आरोपहरू कतिको खेप्नुभयो?
हो हो। स्वाभाविक रूपमा कुनै पनि संस्थामा अब हाम्रो व्यवसाय गर्ने साथीहरूको छाता सङ्गठन हो, त्यसले गर्दा विभिन्न साथीहरूले विभिन्न किसिमका कुराहरू आउन सक्छन्।
हजुर।
मेरो कार्यकालमा यहाँलाई मैले एउटा सानो उदाहरण दिन्छु।
हजुर।
मेरो कार्यकालमा स्कुल स्तरीय पाठ्यपुस्तकहरू, बोर्डिङका पाठ्यपुस्तकहरू विद्यालय हाताभित्रबाट बेच्ने प्रचलन थियो।
हजुर।
त्यो चिजलाई सर्वोच्च अदालतले पनि फैसला गरेर गैर कानुनी हो भनेर निर्णय गरिसकेको अवस्था थियो, तर कार्यान्वयनको पाटोमा चाहिँ राम्रोसँग गइसकेको थिएन।
हजुर।
मैले चाहिँ जिल्ला शाखामा चाहिँ एउटा अनुगमन समिति निर्माण गरेर हरेक विद्यालयमा पुगेर उहाँहरूलाई अनुरोध गरेर, रिक्वेस्ट गरेर तपाईँहरूले यो चाहिँ किताबहरू स्कुलभित्रबाट बिक्री वितरण गर्न मिल्दैन, कानुनले पनि दिँदैन, हाम्रा व्यवसायी साथीहरू वर्षभरि सटर कुरेर बस्नु भएको छ, उहाँहरूलाई पनि गरिखाने बाटो चाहिँ तपाईँहरूले चाहिँ दिनुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर मैले लगभग अलमोस्ट काठमाडौँ उपत्यका, काठमाडौँ जिल्ला शाखाभित्रका धेरै स्कुलहरूबाट मैले बुक लिस्ट चाहिँ बाहिर निकालेँ। त्यसले गर्दा धेरै व्यवसायी साथीहरूलाई त राम्रो भयो, लाभ भयो, तर केही दुई चारजना व्यवसायी साथीहरूले जो स्कुलभित्र बेच्नुहुन्थ्यो उहाँहरूलाई कता कता मर्का परे पश्चात उहाँहरूले मलाई होइन तपाईँले यस्तो किन गर्नु पर्यो, तपाईँ चाहिँ आनन्दले बस्नुहोस्, यो सामाजिक काममा यति धेरै अगाडि नबढ्नुहोस्, तपाईँलाई थ्रेटन अथवा तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने किसिमका कुरा गर्नुभयो। मैले उहाँहरूलाई चाहिँ सिधै भने म व्यवसायिक हकहितको लागि म चुनिएर आएको हो, त्यस कारणले तपाईँहरूले दिने धम्की अथवा तपाईँहरूले दिने यी विभिन्न खालका कुराले मलाई कुनै पनि अवस्थामा छुँदैन। मेरो मुख्य उद्देश्य भनेको व्यवसायको हकहितको लागि काम गर्ने हो र कानुनसम्मत काम गर्ने हो, म गैर कानुन काम गर्दैन। त्यसले गर्दा तपाईँहरूले यी कुरा छोडेर तपाईँहरूले सहयोग गर्नुहोस् भनेर अलमोस्ट व्यवसायी साथीहरूले सबैले सहयोग गर्नुभयो। हजुरले भने जस्तै त्यस्ता कुराहरू आउँछन्, तर हामीले चाहिँ के भने आफू व्यावसायिक हिसाबले व्यक्तिगत रूपमा काममा चाहिँ लाभको लागि गरेको भए यहाँले भनेको कुरा चाहिँ मलाई अप्ठ्यारै पर्ने अवस्था हुन्थ्यो। म व्यक्तिगत लाभको लागि त होइन, मेरा व्यवसाय सदस्य साथीहरूको हकहितको लागि म लड्ने हो। त्यसले गर्दा मलाई यस्ता कुराले चाहिँ कति पनि छोएन विश्वास सर।
धन्यवाद छ यहाँलाई। अब हामी यो कुराकानीकै सिलसिलामा छौँ। नेपाल पुस्तक तथा स्टेसनरी महासङ्घको केन्द्रीय अधिवेशन यही फागुन 18-19 गते काठमाडौँमा हुँदैछ।
हजुर
यो हुँदै गर्दा अहिले यहाँ जुन 21 जनाभित्र जुन केन्द्रीय एसोसिएट सदस्य हुनुहुन्छ,
हजुर।
अब यो सदस्य हुँदै गर्दा, अब अधिवेशन आउँदै गर्दा यहाँका योजनाहरू के के छन् बताउन मिल्छ भने?
स्वाभाविक रूपमा अब हाम्रो महासङ्घको विधान अनुसार दुई दुई वर्षमा चाहिँ हाम्रो केन्द्रीय महाधिवेशन हुन्छ र आउने फागुनको 18 र 19 गते हाम्रो केन्द्रीय महाधिवेशन काठमाडौँमा हुँदैछ।
हजुर। हजुर। हजुर।
म एउटा व्यवसायी महासङ्घको सदस्यको नाताले यहाँलाई पनि मैले त्यो मेसो मिलाएर त्यो समय परिवेशमा नेपाल आउनुको लागि यहाँलाई मैले विनम्रताका साथ अनुरोध गरेँ र यहाँको यो सिङ्गो टिम, यो तपाईँको टेलिभिजनको, तपाईँको मिडियाको साथीहरूलाई पनि हामीले निमन्त्रणा गऱ्यौँ। यहाँले चाहिँ आफ्नो अमूल्य समयलाई मातृभूमिमा केही दिन भए पनि यहाँले चाहिँ आएर हाम्रो महाधिवेशनलाई नजिकबाट निहाल्नु हुनको लागि मैले हार्दिकताका साथ यहाँलाई अनुरोध गरेँ। र केन्द्रीय महाधिवेशनको सन्दर्भमा हामी अहिले महाधिवेशन तयारीमा चाहिँ जुटिरहेछौँ।
हजुर।
महाधिवेशन काठमाडौँमा हुँदैछ, त्यस कारणले म काठमाडौँको पूर्व अध्यक्ष भएको नाताले म स्वयंसेवक परिचालन समितिको संयोजक पनि छु र हाम्रो मुख्य उद्देश्य अहिले महाधिवेशनलाई कसरी भव्य, सभ्य र गरिमामय बनाउने र त्यतातिर हाम्रो चाहिँ ध्यान केन्द्रित छ।
हजुर। हजुर।
नेतृत्वको सन्दर्भमा चाहिँ समय आएपछि अवश्य पनि धेरै साथीहरूको, देशभरिका साथीहरूको एउटा राय सुझाव सल्लाह परामर्श सबै कुराहरूलाई मनन गर्दै उपयुक्त समयमा अब सबै साथीहरूको आउने नै छ, आउँछ, हाम्रो पनि आउँछ। त्यो समय नआइसकेको हुनाले मैले नेतृत्वको विषयमा अहिले केही सोचेको पनि छैन।
हजुर।
र भावी कार्यक्रमको सन्दर्भमा चाहिँ हाम्रा अग्रजहरूले भने जस्तै काठमाडौँ जिल्लाभित्र पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको आफ्नो कार्यालय आफ्नै भवनमा छैन, हामी भाडामा छौँ र भवन चाहिँ एउटा महासङ्घको आफ्नै भवनमा कार्यालय बनाउने अग्रजहरूको पनि सपना छ।
हजुर।
त्यसलाई हामीले सहयोग गर्दै व्यवसायीका हकहितको लागि चाहिँ कार्य गर्ने र विभिन्न समयमा पुस्तक तथा स्टेसनरीहरूका एक्सपोहरू गर्ने। केही समय अगाडि म फ्र्याङ्कफर्ट, जर्मनीको फ्र्याङ्कफर्ट बुक एक्सपो चाहिँ अवलोकन गर्न गएको थिएँ। अहिले पनि जापानमा आउँदाखेरि मैले विभिन्न युनिभर्सिटीहरू हेर्न पाएँ, विभिन्न लाइब्रेरीहरू हेर्न पाएँ। यहाँको शिक्षाको सन्दर्भमा यहाँको राज्यले कसरी काम गरिरहेको छ मैले त्यो अध्ययन गर्न पाएँ। त्यो मौका दिने सबै साथीहरू लगायत यहाँले पनि मलाई अलिकति गाइडलाइन दिनुभयो, यहाँको शिक्षासित सम्बन्धित धेरै कुराहरू दिनुभयो। यहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो भावी कार्यक्रम भनेको अन्तर्राष्ट्रिय स्तरमा पुस्तक तथा स्टेसनरी व्यवसायको अवस्था के कस्तो छ, हामीले कहाँनिर चाहिँ हामीले गल्ती गरिरहेछौँ, कहाँनिर हामी सच्याएर अगाडि बढ्नुपर्छ र राज्यले कहाँ गल्ती गरिरहेछ, राज्यसँग हामीले के के लिनुपर्छ, यो चिजलाई एउटा व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउने र धेरैभन्दा धेरै व्यवसायीहरूलाई चाहिँ महासङ्घमा आबद्ध गराएर आफ्नो चाहिँ हकहितलाई सुरक्षित गर्ने वातावरण गराउने चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो चाहिँ त्यो दिशातिर मेरो कार्यक्रम अगाडि बढ्छ।
धन्यवाद छ। यहाँले अघि भनिसक्नु भएको छ विभिन्न कुराहरू हामी कुराकानीहरू गर्दै आयौँ। हामी अन्तिम अन्तिममा छौँ। यहाँ चाहिँ योभन्दा अगाडि युरोपको भ्रमण पनि गर्नुभएको छ, अहिले जापान हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न इन्डिया लगायत विभिन्न देशमा, दुबई विभिन्न ठाउँमा गइराख्नु भएको छ।
हजुर, हो हो
अहिले नेपालको पुस्तक जुन व्यवसायहरूको जुन किताबहरू भनौँ पुस्तकहरू त्यति बाहिर चाहिँ खालि नेपाली भाषा, हुन त इङ्ग्लिस भाषाहरू अरू भाषामा पनि छन्, तर अरूभन्दा अलिक कम हो कि भन्ने मैले देखिरहेको छु।
हो हो
यहाँले धेरै अध्ययन गर्नुभयो, नेपालका लेखहरू, नेपालका जुन रचना गरेका कुराहरू, जुन इतिहासहरूलाई एउटा पुस्तकबाट अन्तर्राष्ट्रिय व्यवसायमा लान सकिने बाटो कतिको देख्नु भएको छ?
हो हो, यो चाहिँ एकदम विश्वास छ। यहाँले चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ प्रश्न उठाउनुभयो, विषयवस्तु उठाउनुभयो। यो हामीले नेपालमा पनि राज्य स्तरमा र हाम्रो महासङ्घभित्र पनि बहसको विषयवस्तु छ अहिले।
हजुर।
जस्तो हामीले कतिपय अवस्थामा चाहिँ किताबहरू बाह्य देशमा पठाउनु पर्यो भने हामीलाई एकदम झन्झटिलो प्रक्रिया छ।
हजुर।
हामीले इम्पोर्ट गर्न पर्यो भने चाहिँ एकदम इजी एक्सेस छ, सजिलो प्रक्रिया छ।
हजुर।
भारत तथा तेस्रो मुलुकबाट हामी सजिलै इम्पोर्ट गर्न सक्छौँ। तर हाम्रा पाठ्यपुस्तकहरू, हाम्रा साहित्य, कला, भूगोल, संस्कृतिका विभिन्न खालका पुस्तकहरू बाह्य देशमा, बाहिरी देशहरूमा हामीले पठाउनु पर्यो भने हामीलाई त्यहाँ कानुन अलिकति अप्ठ्यारो छ, जटिलताहरू छ र त्यसमा भाडा दरहरू पनि महँगो छ। यो विषयमा चाहिँ राज्यले अलिक फेसिलिटेट गर्यो भने, राज्यले चाहिँ सहजीकरण गरिदिन सक्यो भने, आज हेर्नुहोस् त जापानमा 1.5-2 लाख चाहिँ नेपालीहरू यहाँ बस्नु भएको छ।
हजुर।
यहाँहरू जस्तै सक्रिय मिडियाहरूले काम गरिराख्नु भएको छ, साहित्यिक कार्यक्रमहरू भइरहेछन्, गोष्ठीहरू भइरहेछन्।
हजुर।
मध्यपूर्वका देशहरूमा त्यस्तै नेपालीहरू हुनुहुन्छ, युरोप लगायतका मुलुकहरूमा, क्यानाडा, अमेरिका त्यति नेपाली साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपालका साहित्यका पाठ्यपुस्तकहरू, कलाका, संस्कृतिका, भूगोलका ती चिजहरूलाई हामीले अब बाहिरी देशहरूमा पठाउनको लागि चाहिँ हामीले काम गर्नै पर्छ। त्यो दिशामा चाहिँ हाम्रो महासङ्घले पनि अगाडि बढाउनै पर्छ र राज्यले अलिकति सहयोग गरिदिने अवस्था रह्यो भने यहाँले भन्नुभएको कुरा चाहिँ हाम्रा कला, संस्कृति, साहित्यका पाठ्यपुस्तकहरू विभिन्न देशहरूमा, नेपालमा मात्रै होइन बाह्य जगतमा पनि ठुलो व्यवसाय छ, त्यसमा हामी जानै पर्छ। यो कुरालाई चाहिँ महासङ्घले पनि जोरदारका साथ अगाडि बढाउँदै गएको छ र म पनि यो कार्यमा लागिरहेको छु र आगामी दिनहरूमा यसलाई हामीले सफलताको केन्द्रमा पुर्याउन हामी तयार छौँ, गर्छौँ नै।
धन्यवाद। दर्शक महानुभाव, यतिखेर हामी विशेष गरेर आज पुस्तक व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। यो एउटा फरक खालको कार्यक्रम हो, यहाँले हेरिरहनु भएको छ हामी कहाँ छौँ कार्यक्रममा। आज हामी हाम्रो अतिथि हुनुहुन्छ नेपाल पुस्तक तथा स्टेसनरी माहासंघ काठमाडौँ शाखाका पूर्व अध्यक्ष तथा केन्द्रीय एसोसिएट सदस्य महेस शर्मासँग कुराकानी गरिरहेका छौँ। हामी विशेष त यतिखेर हामी आज जापानको टोकियोबाट यो कार्यक्रम तयार पारिरहेका छौँ, यो कार्यक्रम कुराकानी गरिरहेका छौँ। आज हाम्रो महेस सर चाहिँ जापानमा भ्रमणको सिलसिलामा आउँदै गर्दा हामी पनि किन कुराकानी नगर्ने, नेपालका पुस्तकहरू जापानमा कम देखिन्छ, त्यो हुँदै गर्दा किन यी पुस्तकहरू जापानमा कम देखिन्छ, नेपालभन्दा बाहिर किन नेपाली पुस्तकहरू कम जान्छ भन्ने विषयमा पनि यहाँले प्रश्न पारिसक्नु भएको छ। राष्ट्रको राज्यको नीति पनि त्यो अनुसारको हुनुपर्छ। एउटा पुस्तक बाहिर जति नेपालभित्र आउन सजिलो छ, बाहिरका सामानहरू भित्रका सामानहरू बाहिर लान राज्यको नीतिले रोकिरहेको छ भन्ने कुरा यहाँले पनि भनिरहेको छ, हामीले देखि पनि रहेका छौँ। हामीले यो कार्यक्रमबाट राज्यलाई के भन्न चाहन्छौँ भने सहजै रूपमा बाहिर रहेका नेपाली अथवा विदेशीले पनि नेपाली पुस्तकहरू पढ्ने वातावरण मिलाइदिनुहोस् भन्न पनि हामी यो कार्यक्रमबाट आग्रह गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर। हामीलाई हेरेर बसिरहनुहुने हाम्रा श्रोता दर्शकहरूलाई अन्तिममा जाँदा जाँदै यो कार्यक्रममा मैले जुन विशेष त यो अहिले महाधिवेशन आउँदैछ, तपाईँ पूर्व अध्यक्ष हुनुभयो, काठमाडौँ शाखाको सदस्य, सहसचिव, उपाध्यक्ष, पूर्व अध्यक्ष र अहिले एसोसिएट केन्द्रीय सदस्य हुनुहुन्छ। यो बिचमा रहेर जुन हामीले कुराकानी गऱ्यौँ, छोटो कुराकानी गरेका छौँ, यो भित्र मैले यहाँलाई चाहिँ अथवा भन्न छुटाएको, सोध्न अथवा यहाँको जिज्ञासाहरू मेटाउन नसकेका केही कुराकानी छन् भने छोटकरीमा राखिदिनु मैले अनुरोध गर्छु।
विश्वास सरलाई धेरै धेरै धन्यवाद। यहाँले मोटामोटी लगभग सबै कुराहरू राखिसक्नु भएको छ। सानो कुरा म चाहिँ अब जस्तो हाम्रो पुस्तक व्यवसायी महासङ्घले चाहिँ 7वटा चाहिँ शैक्षिक महोत्सव गरिसकेको अवस्था छ र भर्खरै मात्रै पनि काठमाडौँमा चाहिँ साउथ एसिया अन्तर्राष्ट्रिय बुक फेयर भनेर हामीले त्यो गऱ्यौँ, सम्पन्न गऱ्यौँ मङ्सिरको 5 देखि 10 सम्म।
हजुर हजुर
त्योभन्दा अगाडि हामीले टोयज तथा एजुकेसनल मेटेरियलको एक्सपोहरू गऱ्यौँ। अस्ति भर्खर मुम्बईमा एउटा एक्सपो भएको थियो, हामी त्यहाँ गयौँ। त्यो एक्सपोमा पनि हामी गएर चाहिँ हामी भाग लियौँ। त्योभन्दा अगाडि चाहिँ फ्रेङ्कफर्टको बुक फेयरमा म आफै गएँ, हाम्रो अरू पनि साथीहरू हुनुहुन्थ्यो, म पनि गएँ। हामी 7 जनाको टिम गएको थियौँ।
हजुर।
र हाम्रो पुस्तक व्यवसायी महासङ्घले राष्ट्रिय स्तरमा पनि कार्यक्रम गरिरहेछ र अन्तर्राष्ट्रिय स्तरमा पनि कार्यक्रम गरिरहेछ। र हाम्रो आगामी केन्द्रीय महाधिवेशनमा पनि यहाँको यो आज मलाई ठुलो एउटा प्लेटफर्म यहाँहरूले दिनुभयो, आतिथ्यता गर्नुभयो। गोर्खाली भोइस तथा यहाँ लगायत यहाँको सम्पूर्ण टिम पक्कै पनि आउनको लागि त्यहाँ सहज तरिकाले आउने र त्यो हाम्रो कार्यक्रमलाई पनि नजिकबाट निहालिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनमा यहाँहरूको जस्तै सञ्चार माध्यमबाट जापान र नेपालको बिचमा एउटा चाहिँ पुस्तकसित सम्बन्धित, लिटरेचरसित सम्बन्धित, बुक फेयरसित सम्बन्धित एउटा चाहिँ आदान प्रदान सेयरिङ कार्यक्रम, दुईटा देशको अनुभव कसरी चाहिँ किताबमा जापानले के गरिरहेछ, नेपालले के गरिरहेछ, यो चिजलाई जोडेर एउटा कुनै कार्यक्रम यहाँहरूले बनाइदिन सक्नुभयो भने नेपालका पुस्तक व्यवसायी र जापानका पुस्तक व्यवसायी, नेपालको अथोरिटी र जापानको अथोरिटी, यो बिचमा एउटा चाहिँ कार्यक्रम बनाएर एउटा छलफल अन्तर्क्रिया यो चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो भने हामी अत्यन्तै आभारी हुने थियौँ। यहाँहरू जापानमा यत्रो वर्षदेखि हुनुहुन्छ, इस्टाब्लिस तरिकाले मिडिया चलाइराख्नु भएको छ। यहाँहरूले चाहिँ अलिकति नेपाल र जापानको बिचमा चाहिँ एउटा सम्बन्ध प्रगाढ बनाउने हिसाबले गरिदिनको लागि म चाहिँ अन्तिममा यहाँको यो टिम लगायत यहाँलाई पनि विशेष गरी म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र मेरा कुरा राख्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु यहाँहरूको संस्थाप्रति, सबै टिमप्रति, गोर्खाली भोइस लगायत यहाँ सम्पूर्ण टिमहरू, हाम्रो टेक्निकल सरहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद सर। हामी आज विशेष त साँच्ची नै आज फरक तरिकाबाट हामी प्रस्तुत भएका छौँ। यहाँहरूलाई पनि अचम्म लाग्न सक्छ। यो एउटा पुस्तक व्यवसाय नभइकन यो ज्ञानको कुरा पनि हो। हामी जापानमा बसिरहँदाखेरि नेपाली पुस्तकहरू अलिक कम देख्ने गर्छौँ, नेपाली पुस्तकहरू अलि कम पढेको भेट पाउँछौँ, किनभने सहजै यहाँ उपलब्ध हुँदैन। आज यहाँ आइरहँदाखेरि यहाँ एउटा पूर्व काठमाडौँ शाखाका अध्यक्ष भएर आज चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँ। त्यो नाताले पुस्तक व्यवसायसँग सम्बन्धित कुराहरू, पुस्तकहरू सहजै रूपमा जापान भित्राउन सकियो भने हामीलाई पढ्ने वातावरण बन्छ कि भनेर पनि आज यो कुराकानी गर्ने मैले प्रयास गरिरहेको छु। दर्शक महानुभावहरू, आज हाम्रो कुराकानी कस्तो लाग्यो? तपाईँहरूलाई यदि राम्रो लाग्छ भने तल कमेन्ट बक्समा जस्ता तस्तै कमेन्ट लेखिदिनु होला पनि मैले भन्न चाहन्छु। विशेष गरेर पुस्तक भनेको सबैले पढ्ने गर्छन्। आज यी पुस्तक पढेर नै तपाईँ हामी यसरी बोल्ने बानीको विकास भएको छ। ज्ञान बिना कुनै पनि कार्यक्रम, कुनै पनि व्यक्ति अगाडि बढ्न सक्दैन। यो भनाइसँगै यो कुरालाई अगाडि बढाउँदै मैले आज कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि फेरि पनि तपाईँहरूले यस्ता कार्यक्रमहरू गोर्खाली भोइसबाट हेर्न नछुटाउनु होला भन्दै यो कार्यक्रम सम्पूर्ण टिम लगायत म कार्यक्रम प्रस्तोता पनि आजको यो एपिसोडबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।